साथीहरू नमस्ते। जति पनि मैले भिडियो पोस्ट गरेको छु त्यसमा कमन कमेन्टमा के आएको हुन्छ भनेपछि अटो सिक्न चलाउन कति दिनमा सकिन्छ भन्ने धेरैजना साथीहरूको जिज्ञासा छ र कमेन्ट बक्समा कमेन्ट गर्नुभएको हुन्छ। यो अटो चलाउने भन्ने कुरा नर्मली के हुन्छ भन्नुहुन्छ भनेपछि तपाईँले पहिला साइकल, बाइक अथवा कुनै गाडीहरू कुनै चलाउनु भएको छ अथवा छैन त्योमा भर पर्छ। यदि तपाईँ चलाउनु भएको छ अथवा साइकल पनि चलाउनु भएको छ, बाइक चलाउनु भएको छ भनेपछि एकदमै सजिलो हुन्छ यसको अटोको इन्जिनको बारेमा बुझ्नको लागि। तर तपाईँ केही पनि चलाउनु भएको छैन, अहिलेसम्म कुनै ड्राइभ गर्नुभएको छैन, साइकल समेत चलाउनु भएको छैन भनेपछि यसमा हल्का टाइम लाग्छ। किन भनेपछि यसमा तपाईँले केही नर्मल केही पनि अहिलेसम्म चलाउनु भएको छैन भनेपछि यसमा हल्का टाइम लाग्छ। यदि तपाईँले बाइक मजाले चलाउनु भएको छ र चलाउन सक्नुहुन्छ भनेपछि, सजिलै सक्नुहुन्छ भनेपछि बाइक चलाएको मान्छेलाई यसमा यति धेरै अप्ठ्यारो छैन। तपाईँले एक दिनभरिमा सबै बुझिसक्नुहुन्छ र अर्को दिनबाट चलाउन सक्नुहुन्छ भन्दिनँ म, होइन। तर तपाईँले आफै एक्लै चाहिँ तपाईँ एक ठाउँबाट अर्को ठाउँ जान सक्नुहुन्छ सजिलो पिच गरेको बाटोमा, होइन। होइन भनेपछि यदि यसको लगभग 4-5 दिन जति तपाईँले प्र्याक्टिकल गर्नुभयो भने तपाईँले मजाले चलाउन सक्नुहुन्छ। यदि तपाईँ नर्मल सादा हुनुहुन्छ भनेपछि यसमा हल्का टाइम लाग्छ। किन भनेपछि हामीले एक्सिलेटरको लेभलै मिलाउन सकिँदैन। यदि बाइक चलाउनु भएको छ भने सजिलै तरिकाले तपाईँले एक्सिलेटरको ब्यालेन्स मिलाइसक्नुहुन्छ। यसमा यति अप्ठ्यारो छैन यो अटो चलाउनको लागि, बाइक जस्तै हो। तर भए पनि अलिकति फरक के हुन्छ भनेपछि ब्रेक खुट्टामा हुन्छ र यो तिन पाङ्ग्रे पर्यो, यो लोड बोकेर हिँड्नु पर्ने भयो, त्यसै कारणले हल्का फरक यति नै भएको हो। यदि तपाईँ अन्य गाडीहरू चलाउनु भएको छ भनेपछि तपाईँलाई अलि सजिलै हुन्छ, किनकि यसमा क्लच फेरि देब्रे हातमा हुने भएको हुनाले यसमा गाडी चलाएको मान्छेले हातको अलिकति क्लचको लेभल मिलाउन नसकेला। सुरु सुरुमा गाडी उछट्टिने, अलिकति झट्का दिने होला, तर भए पनि सिकिसक्नुहुन्छ है। अर्को भिडियोमा मैले ट्रायल दिँदा यो पनि सोध्नु भएको छ, ट्रायल दिँदा कति ठुलो ठाउँ हुन्छ अथवा यही गाडीको जत्तिकै ठुलो ठाउँमा हामीले अटोको दिने हो भनेर सोध्नु भएको थियो। यसमा मैले सबै जानकारी दिन लागेँ भनेपछि भिडियो धेरै लामो हुने भएको हुनाले मैले आज कति दिनमा तयार भइन्छ भन्ने बारेमा मात्र सिकाउने छु। किन भनेपछि अटोमा तपाईँको देब्रे हातमा गियर हुन्छ र क्लच पनि देब्रे हातमै हुन्छ र दाहिने हातमा एक्सिलेटर हुन्छ र ब्रेक खुट्टामा हुन्छ। र यति भयो भनेपछि तपाईँले मजाले चलाउन सक्नुहुन्छ। तर तपाईँले सिक्दाखेरि हल्का लगभग 1-2 घन्टा जति एउटा पुरानो ड्राइभरलाई साइडमा राखेर सिक्नुहोला, सजिलो हुन्छ है। र यसमा अटोमा ब्याक गियर पनि हुन्छ है। ब्याक गियर चाहिँ हल्का चोक जस्तो हुन्छ, मुनि तानेर त्यसले ब्याक गर्नुपर्ने हुन्छ। यदि तपाईँ नर्मल हुनुहुन्छ भने तपाईँले एक हप्तासम्म चाहिँ टाइम लाग्छ, तर एक हप्ता तपाईँले सिकेर टन्न प्यासेन्जरहरू राखेर चाहिँ नहिँड्नुहोला है। किन भनेपछि यस्तो गर्दा तपाईँले अलिकति यसमा यसको अटोको ह्यान्डलहरू काट्न यताउति गर्दा अलिकति ब्यालेन्स मिलेन भने पनि तिन पाङ्ग्रे हो, यो पल्टिने एकदमै सम्भावना हुन्छ। यसै कारणले चाहिँ हल्का तपाईँले बाइक चलाउने होस् अथवा पुरानो होस् नयाँ होस् जे होस्, तपाईँले धेरै प्र्याक्टिकल गरेर मात्र बल्ल प्यासेन्जरहरू राख्ने गर्नुहोला, होइन भनेपछि अलिकति गाह्रो नै हुन्छ यस विषयमा है। अनि त्यसै कारणले अब तपाईँको यति फिक्सै दिन भन्ने हुन तपाईँको माइन्डमा पनि भर पर्छ र तपाईँको दिमागमा पनि है। र यसै कारणले तपाईँले बढीमा भनेको एक हप्ता टाइम हो। एक हप्तापछि उकालो ओह्रालोमा कसरी लाने के गर्ने भन्ने कुरामा पर्फेक्ट भइहाल्नुहुन्छ यत्तिकैमा। यदि तपाईँले 1-2 घन्टासम्म चाहिँ पुरानो ड्राइभर राखेर पछि तपाईँले आफै पनि एक्लै मजाले सिक्न सक्नुहुन्छ। यो कुनै पल्टिने डर हुँदैन, डाँडामा सिक्ने बेला बाइक जस्तो अप्ठ्यारो खुट्टा टेक्नु पर्दैन है। यसै कारणले तपाईँ सजिलै सिक्न सक्नुहुन्छ। यदि कुनै जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई जवाफ दिनेछु। फेरि अर्को भिडियोमा ट्रायल दिँदा कुन चाहिँ ट्र्याक हुन्छ र कति ठुलो हुन्छ हाम्रो, या त अटो छिर्ने मात्रै हुन्छ अथवा ठुलो बसको ट्रायल सेन्टरमा हुन्छ कि कुन ठाउँमा हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। आजको भिडियो यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्ने।